तपाईँले दिनुभएको माया विश्वासलाई बेचेर खान्न। मलाई कुनै पद लोलुपतासँग सरोकार छैन। सत्ताले सुनोस्, रवि लमिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। व्यक्ति जित्नु ठुलो कुरो होइन। मसँग त एउटा विश्व रेकर्डको सर्टिफिकेट पनि छ। प्रधानमन्त्रीको अर्को सर्टिफिकेट भएर सिंहदरबारमा एउटा फोटो टाँसिन्थ्यो होला। त्यसले के फरक पर्छ? त्यसले फरक पार्दैन। फरक पर्नका लागि त तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई टुङ्गोमा पुर्याएपछि मात्र फरक। यस पटक साथी हो, मैले ज्यानको माया मारेको छु, तपाईँको पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ। मैले ज्यानको माया मारेको छु। यिनका बिचौलिया मैले नदेखेको, नचिनेको, नसुनेको होइन। यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ।
हजुर,
जाहेरीवालालाई पक्राउ पर्ने हो कि त्यहाँ जाहेरी किटानी जाहेरी जसले दिएको छ त्यो त्यसको अनुसन्धान भएर कारवाही सुरु हुने हो?
त्यहाँ त दुईजनाको कारवाही हुनुपर्ने हो त।
बस होइन, जाहेरी नदिएका मान्छेले त किन कारवाही भोग्नु पर्यो र उसले त बोल्ने मात्रै भयो, प्रस्ट्याउने मात्रै भयो।
हजुर हजुर,
अब जाहेरी दिएको छैन भने त उसैले मुद्दा हाल्नुपर्छ,
जाहेरी गर्दा जाहेरीवालालाई नै मुद्दा हाल्नुपर्ने अवस्था हो यो।
होइन? जाहेरीवालाले हो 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 बस
जाहेरीवालाले चाहिँ अब जुनलाई ल्याप्ची हान्न लायो, प्रहरी प्रशासनका को थिए त्यो बेला, त्यसलाई गर्नुपर्ने हो।
हो, उसको विरुद्ध मुद्दा हाल्नुपर्छ।
किन सर, किन मुद्दा हाल्नु पर्यो?
यस कारणले एउटा डकुमेन्ट बनाएर अर्को त ल्याप्चे लगाउन पाइन्छ त?
कृत्य गरियो भने होइन त,
गरियो भने त हाल्नु पऱ्यो नि त, देखियो नि त।
कृत्य त देखियो भन्छ नि त, त्यो जुन अहिले जाहेरीकर्ताले भनेको छ।
यदि उनीहरूले लेखिएको जाहेरीमा रवि लमिछाने नै दोषी करार गरेर हालिएको छ भने किन यहाँ बाहिर बोल्दै हिँड्छन्?
हजुर हजुर
होइन भने उनले त फेरि मुद्दा हाल्नुपर्छ छन् त। रवि नै हो भने रविको विरुद्ध चाहिँ छ नि उजुर हाल्नेले मैले उजुर हालेको छैन भन्थ्यो।
हजुर,
त्यस कारणले रविलाई प्रतिशोधको राजनीतिक साथसाथै निषेधको राजनीतिक गरिएको हो। यसले सरकार, अहिलेको सरकारलाई असर गर्छ, यो दीर्घकालीन असर हो। निषेधको राजनीतिक रवि जस्ता अरू रवि त जन्मेला नि त भने, रवि त
जन्मिन्छन्, निश्चय जन्मिन्छन्। यिनीहरूले गरिएको जुन रसगज 35 वर्षदेखि, अघि तपाईँकै मैले कुरा गरेँ, 35 वर्षसम्म रसगज गरेका व्यक्तिहरूको निम्ति त वाक्क भएर 21 भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति रवि जन्मिए,
जन्मिए। 21 भ्रष्टाचारीलाई पाखा
पाखा लाउनको लागि।
लाउनको लागि रवि जन्मिए। अर्को यसै गरी अहिलेका दुई तिहाईको दम्ब देखाउनेहरूलाई पाखा लाउनका लागि अरू रवि जन्मिन्छन्। ले नै के भन्दैछ, मैले रवि लामिछानेको विरुद्ध दिएको छैन, हामीले रवि लामिछानेको बारेमा दिएको छैन, हामी रवि लामिछानेको विरुद्ध गएका होइनौँ भनेर बोल्दै गर्दा प्रष्ट भयो।
किटानी जाहेरी गरेको छैन,
अब एउटा देखियो होइन त।
प्रश्न देखियो। हजुर,
अब अर्को कुरो चाहिँ के हो भने यो सबै कुरो बुझ्दा, सबै कुरो थाहा पाउँदा आम नागरिकसम्म पुग्नु पर्ने कुरा र आम नागरिकले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने राज्य सञ्चालकले एउटा निषेधको राजनीति गर्दै गर्दाखेरि जसरी रविमाथि खनिएर, रविमाथि लागेर रासपालाई सिद्ध्याएर हामीले ठुलो उपलब्धि गऱ्यौँ भन्दै गर्दा एकचोटि झड्का लाग्दा 21 सिट गुम्यो, अबको झड्काले त्योभन्दा धेरै नगुमोस्, सत्ता सञ्चालकले सोच्नुपर्ने बेला आएको छ।
जस्तो अघि भनेको यो
सत्तामा बसेर लुट्न पाउनुपर्छ, त्यसलाई मुद्दा चलाउनु हुँदैन, त्यस्तो हुन्छ?
भइरहेको छ त, अहिले
बस कति दिन टिक्छ भने 104 वर्ष राणा शासन टिकेन नि, जनताले नै फ्याँक्या हो नि।
टिकिरहेको छ त। ए, त्यो त 100% फ्याँकेकै हो,
30 वर्षे पञ्चायती व्यवस्था जनताले फ्याँक्या हो नि। फाँसीमा झुन्डाका शहीदहरूको सपना त साकार त जनताले गरे हो नि। त्यही शहीद भए हुनबाट बचेकाहरूले अहिले देश चलाइरहेछन् नि, यिनीहरू चाहिँ जिउँदो शहीद हुन्छन्,
जिउँदै शहीद भएको अवस्था हो यो अहिले।
हुन्छ। किन भन्दा नागरिक उठेपछि यिनीहरूको केही चल्दैन।
हजुर,
केहीको नाम लिउँ, एउटा सहकारी रवि लमिछाने पात्र नभएको सहकारीमा उजुरी दर्ता गराइन्छ भने रवि लमिछाने किन जोडिए, कसरी जोडिए र कहाँबाट आए, गलत त्यहीँ सुरु छ।
त्यहाँनिर छ
त्यसपछि प्रहरीले दस्तावेज कस्तो बनायो भनेर त्यहाँनिर हामीले सोधिरहनु पर्दैन, खोजिरहनु पर्दैन र त्यो आवश्यक पनि होइन। चेन अफ कमान्डमा चलेको प्रहरी प्रशासन यदि पुलिसभित्रको पुलिसिङ भएको भए त्यहाँनिर गलत भएको छ, पुलिसभित्रको पुलिसिङ भएको छैन, शक्तिभित्रको पुलिसिङ भएको कारणले यो जाहेरी जसले लेख्यो जसले लेखायो त्यहाँ गलत भएको छ।
जसले ल्याप्ची लगायो, ल्याप्ची त लगायो नि त, जाहेरीमा त ल्याप्ची लगाउनु पर्छ।
हो, त्यो चाहिँ गलत भएको छ। किन गलत भएको छ भने सहकारीको सञ्चालकै नभएको मान्छेको विरुद्ध सहकारीको मुद्दा लाग्दैन, चलाउन मिल्दैन थियो। त्यो प्रहरीले किन चलायो, कसरी चलायो, त्यो एउटा अनुसन्धानको पाटो अझै बाँकी छ। मैले के भन्ने गरेको थिएँ भने योभन्दा एक वर्ष अगाडि रविमाथिको प्रतिशोध एक दिन त्यहाँ पुग्छ, जतिखेर छताछुल्ल हुँदाखेरि नि जनताले सबैले प्रष्ट भाषामा बुझ्ने बेलासम्म रविले दुःख त पाउँछन् तर रवि निर्दोष साबित हुन्छन् भनेको थिएँ नि मैले।
हजुर हजुर हजुर
त्यो कुरो अहिले त देखिँदै गएको छ र देखिँदै गएको कुरा त तपाईँहरूले जान्नुभयो नि, थाहा पाउनुभयो नि, के रहेछ त, हो रहेछ यथार्थ।
हजुर।
त्यही बेला थाहा थियो कि जब रविलाई फसाउन खोजियो भन्ने कुरो चाहिँ त्यही बेला प्रष्ट थियो, त्यसैलाई आधार मान्न सकिन्छ। र त्यही कुराले अहिले जसले जाहेरी दियो, जाहेरी दिँदा सहकारीलाई दिएछ, रवि कसरी परे, जाहेरी दिँदा सहकारीको नाम छ, रवि सञ्चालक कहाँ थियो?
त्यो चलखेल कसको भयो सर? यो राज्यको चलखेल भयो कि राज्यलाई अराउने प्रहरी प्रशासन चाहिँ चलखेल भयो? यो कस्तो भयो?
सुन्नुहोस् न, सबैभन्दा पहिला सुन्नुहोस्, हजुर हजुर
अवस्था बुझ्नलाई मान्छेलाई गाह्रो परिरहेको छ नि। जाहेरी दिने व्यक्ति त प्रहरीले पहिला जाहेरी खडा गर्छ होइन, जाहेरीमा ल्याप्ची लाउन लगाउँछ होइन।
हजुर हजुर,
यो प्रतिवादीको निम्ति चाहिँ रवि लामिछाने विरुद्धको प्रतिवादी जाहेरी खडा गर्नको निम्ति त प्रहरी त्यहाँ तेर्सिने अवस्था छ।
तपाईँलाई म अलिक परेबाट,
यो राजनीतिमा छ नि सर, एकदम तरङ्ग मचिरहेको अवस्था छ। संसदभित्र एकले अर्काले मात्रै हान्ने र घोच्ने मात्रै भइरहेको छ। हिजो पनि हेर्नुहोस् संसदभित्र गैँडाज होइन राइनोज भनेर यतातिर आयो होइन। अहिले देउबाज र हाम्रा सम्माननीय प्रधानमन्त्री केपिज उहाँहरूको ले पुरा तरङ्ग मचाएको छ भनेर रासपाका व्यक्तिहरूले भनिरहनु भयो। उहाँहरूको सरकारलाई हामी टेवा दिन्छौँ, अझै पनि चलोस् यो सरकार, नढलोस् भनेर भनिरहेको अवस्था छ।
हजुर, सबैभन्दा पहिला त अहिले संसदीय व्यवस्थामा जहाँ संसदमा सबैका दुःख बिसाउने थलो बनाउनु पर्ने ठाउँमा अहिले सबैका चाहिँ विरोधका चाहिँ कुरा काट्ने थलो बन्दै गएको अवस्था देखिन्छ।
यसलाई कसरी निहाल्नुहुन्छ सर तपाईँले? तर जनताले हामीलाई सुशासन र हाम्रा निम्ति दुःख, हामीलाई पर्दाको अवस्थालाई टेवा पुर्याउनको निम्ति जनताले भोट दिएर पुऱ्याएको व्यक्तिहरू आफैमा कुर्सीको निम्ति किन लडाइँ गरिरहेको अवस्था छ यो?
यसको हजुर, यो सबैभन्दा पहिला यही हो, विकृति सुरु भयो कहाँबाट भन्दा त्यहीँ सत्ता साझेदारमा विकृति सुरु भयो, जहाँ भागबन्डामा विकृति सुरु भयो। त्यसैको पराकाष्ठा चाहिँ के भयो त भन्दा एकले अर्कालाई गाली गलौज गरेर, एकले अर्कालाई चाहिँ टिका टिप्पणी गरेर आफ्नो बदनाम गर्नलाई अर्कोलाई उकासिएको जस्तो एकले अर्कालाई बदनाम गर्ने काम गर्दै गरेका कारणले आज यसरी त्यो गाली गर्ने थलोको रूपमा परिचित हुन पुग्यो संसद। अन्यथा संसद त आम नागरिकको भावनासँग समेटिएका विचारलाई लगेर प्रस्तुत गर्ने थलो हो त्यो।
सर यो हजुर
सबैका चाहिँ सम्मानजनक व्यवहारलाई चाहिँ प्रस्तुत गर्ने ठाउँ हो त्यो। त्यहाँ जसको नराम्रा कुराहरूलाई टिका टिप्पणी गर्दै त्यसलाई समाधानका बाटा खोज्नुपर्ने ठाउँमा त अहिले सबैका चाहिँ गाली गलौज गर्ने थलो कहाँ छ भन्यो भने त्यो गाली गलौज गर्ने चौतारी संसद भवन भन्नुपर्ने दिन आइसक्यो। त्यो अवस्थामा घोचपेच र चाहिँ होची अर्गेलीका कुराहरू हुन्छन्, त्यो नितान्त गलत हो।
सर अहिले हजुर
जहाँ हुनुपर्थ्यो के भने समाज पहिलो त केन्द्रीय सरकार भनेको जो सङ्घले विधान बनाउँछ, कानुन बनाउँछ, नियम सिस्टम बसाल्छ, त्यसको सबैको चाहिँ मञ्चन गर्ने ठाउँमा आफ्ना अनुकूलको व्याख्या गरेर आफ्नो पक्षमा वकालत गरेर गाली बेजती गर्नु र विकास निर्माणका लागि पठाएका, कानुन बनाउनलाई पठाएकालाई चाहिँ नि निषेधको राजनीति गर्नु त्यस्ताका लागि बनेको थलो जस्तो भइरहेछ।
यो खास किन सर यस्तो अवस्था सृजना गर्नको निम्ति, यस्तो अवस्था सृजना हुनुमा यो खास यो जनताले राम्रो प्रतिनिधि चुन्न नसकेको हो कि जनतालाई हामीले जे गर्दा नि हुन्छ, म्यानुपुलेट गर्दा नि हुन्छ, भोटको बेलामा जनतालाई मासु भात रक्सीमा किनिहालिन्छ, जनता गए भाडमै, हामी हम कुर्सी बचाउने के लिए भनेर चलेको जस्तो अवस्था हो यो?
एउटा कुरो एउटा यसलाई के बुझ्नु पर्यो सबैभन्दा पहिला भने केही पात्र रक्सी र मासुमा बिक्यो भनेर आम नागरिकलाई पनि हामीले रक्सी र मासुको लेबल लाउनुहुन्न।
हजुर
भइदियो चाहिँ के हो भने हामी अहिले स्वतन्त्र नागरिक छैनौँ। दलको दलदलमा बसेका काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा लगायतका मधेसवादी दलका भोटर्स र कार्यकर्ता मात्रै भयौँ, नागरिक हुन सकेनौँ। हामी नागरिक हुन सकेको भए हामी परिवर्तित हुन्थ्यौँ। केही नागरिकहरू त परिवर्तित भए त। 24 वर्ष 34 वर्ष चाहिँ देशलाई परिवर्तनको नारा दिँदै 24 वर्ष अहिले सरकार चलाइरहेकाहरू के गर्न सकिरहेका छैनन् भने जनताको भावना बुझेर जनताको भावना अनुसार अगाडि बढ्न सकिरहेका छैनन्। उनीहरूले बुझेका छन् त नितान्त आफ्ना दलका नेता कार्यकर्ताको भावना बुझेका छन्।
नेता र कार्यकर्ता अघि यही कुरा गरिरहँदाखेरि सर, अहिलेका चौथो अङ्ग भनेका चौथो जुन एउटा देशलाई हाँक्नको निम्ति जन्मिएका राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्ति रवि लामिछाने, रवि लामिछानेको टिक्का टिप्पणी दिल्ली संसद भवनमा चलिरहेको अवस्था छ।
हजुर हजुर
आफ्नालाई काखमा राखिरहेका छन्, पराईलाई पाखामा राखेर काखामा राखेर घाँटी रेटिएका छन्।
हजुर।
यो किन यस्तो गरिएको अवस्था हो?
सबैभन्दा पहिला 34 वर्षको शासनकालमा राज गरेकाहरूले गरेको भ्रष्टाचार लुकाउनको लागि, बचाउनको लागि र थोरै समयमा 21 जनाको सिट खोजिदिएको छ।
हजुर,
21 जना भ्रष्टाचारीहरूलाई जान निषेध लगाइदिएको छ रवि लामिछाने।
भ्रष्टाचारी 21 जना रोकिदियो रासपाले,
परेन, 21 जना त नयाँ गएका होइनन्।
नयाँ गएका हुन्, भ्रष्टाचारी हटेका हुन्।
बास बास एकदम पहिला कुरा के बुझ्नुहोस् भने 21 जना भ्रष्टाचारीलाई रोक्न सफल भयो रवि लामिछाने। त्यस कारणले रासपाको पनि कुरा नगरेर, रासपाको पनि विरोध नगरेर, रविलाई पनि विरोध नगरे कसलाई गर्ने?
किन सर यो खास गरी रविकै कुरालाई अहिले हेरिरहँदाखेरि जुन सुप्रिम सहकारी जुन तुलसीपुरबाट आइरहेको कुरा अहिले एकदम हेर्नुहोस् त, जाहेरीकर्ताहरू खडा गरेका जुन प्रहरी भनौँ न खडा गरिएका भनेर उहाँ मिडियामा आइसक्यो, उहाँले आफैले दिनुभएछ।
हजुर हजुर, भनिएका पात्र हो।
लाली गुराँस हेर्नु त, लाली गुराँस नेटवर्कमा भनिसक्यो, ओहो टिभी टेलिभिजनमा आइसक्यो होइन। जाहेरीकर्ताले हामीलाई रवि लामिछानेले केन्द्रित गरेर जाहेरी दिएकै होइनौँ किटानी जाहेरी, तर हामीलाई खडा गरियो। अहिले हामीले खडा गरेको पात्र चाहिँ यस्तो गर्दाखेरि यस्तो अवस्था आयो भनिरहेको अवस्था छ। हामीलाई मुछियो, हाम्रो चाहिँ के भयो भने हाम्रो चाहिँ हाम्रो मान सम्मान इज्जत चाहिँ एउटा खस्किएको अवस्था छ भनेर जाहेरीकर्ताहरू खडा हुन थाले, अहिले रवि पक्षमा आउन थाले।
सुन्नुहोस् न, हो तपाईँहरूकै मिडिया मार्फत मैले के भन्ने गरेको थिएँ भने योभन्दा एक वर्ष अगाडि रविमाथिको प्रतिशोध एक दिन त्यहाँ पुग्छ, जतिखेर छताछुल्ल हुँदाखेरि नि जनताले सबैले प्रष्ट भाषामा बुझ्ने बेलासम्म रविले दुःख त पाउँछन् तर रवि निर्दोष साबित हुन्छन् भनेको थिएँ नि मैले।
हजुर हजुर हजुर
त्यो कुरो अहिले त देखिँदै गएको छ र देखिँदै गएको कुरा त तपाईँहरूले जान्नुभयो नि, थाहा पाउनुभयो नि, के रहेछ त, हो रहेछ यथार्थ।
हजुर।
त्यही बेला थाहा थियो कि जब रविलाई फसाउन खोजियो भन्ने कुरो चाहिँ त्यही बेला प्रष्ट थियो, त्यसैलाई आधार मान्न सकिन्छ। र त्यही कुराले अहिले जसले जाहेरी दियो, जाहेरी दिँदा सहकारीलाई दिएछ, रवि कसरी परे, जाहेरी दिँदा सहकारीको नाम छ, रवि सञ्चालक कहाँ थियो?
त्यो चलखेल कसको भयो सर? यो राज्यको चलखेल भयो कि राज्यलाई अराउने प्रहरी प्रशासन चाहिँ चलखेल भयो? यो कस्तो भयो?
सुन्नुहोस् न, सबैभन्दा पहिला सुन्नुहोस्, हजुर हजुर
अवस्था बुझ्नलाई मान्छेलाई गाह्रो परिरहेको छ नि। जाहेरी दिने व्यक्ति त प्रहरीले पहिला जाहेरी खडा गर्छ होइन, जाहेरीमा ल्याप्ची लाउन लगाउँछ होइन।
हजुर हजुर,
यो प्रतिवादीको निम्ति चाहिँ रवि लामिछाने विरुद्धको प्रतिवादी जाहेरी खडा गर्नको निम्ति त प्रहरी त्यहाँ तेर्सिने अवस्था छ,
तपाईँलाई म अलिक अलि परैबाट सुरु गरेँ। तपाईँले अहिले प्रश्न गरेको कुरो मैले बुझिसकेँ, आशयलाई मैले क्लियर गर्न चाहेँ। सबैभन्दा पहिला कुनै पनि सहकारीको नाम लिउँ, एउटा सहकारी रवि लामिछाने पात्र नभएको सहकारीमा उजुरी दर्ता गराइन्छ भने रवि लामिछाने किन जोडिए, कसरी जोडिए र कहाँबाट आए, गलत त्यहीँ सुरु छ।
त्यहाँनिर छ।
त्यसपछि प्रहरीले दस्तावेज कस्तो बनायो भनेर त्यहाँनिर हामीले सोधिरहनु पर्दैन, खोजिरहनु पर्दैन र त्यो आवश्यक पनि होइन। चेन अफ कमान्डमा चलेको प्रहरी प्रशासन यदि पुलिसभित्रको पुलिसिङ भएको भए त्यहाँनिर गलत भएको छ, पुलिसभित्रको पुलिसिङ भएको छैन, शक्तिभित्रको पुलिसिङ भएको कारणले यो जाहेरी जसले लेख्यो जसले लेखायो त्यहाँ गलत भएको छ।
जसले ल्याप्ची लगायो, ल्याप्ची त लगायो नि त, जाहेरीमा त ल्याप्ची लगाउनु पर्छ।
हो, त्यो चाहिँ गलत भएको छ। किन गलत भएको छ भने सहकारीको सञ्चालकै नभएको मान्छेको विरुद्ध सहकारीको मुद्दा लाग्दैन, चलाउन मिल्दैन थियो। त्यो प्रहरीले किन चलायो, कसरी चलायो, त्यो एउटा अनुसन्धानको पाटो अझै बाँकी छ। रह्यो अर्को दोस्रो कुरो के हो भने रवि लामिछानेलाई दुधले नुहाएको छ, चोख्याउनु पर्छ, उनी 100% चोखा छन्, यहाँ हामीले कहिले बहस गरेनौँ।
हजुर,
हामीले के बहस गऱ्यौँ भने सहकारी रवि लामिछाने सञ्चालक होइनन्, सहकारी रवि लामिछानेले कर्मचारीको भूमिका निर्वाह गरेनन्, सहकारी त्यहाँका शेयर सदस्य होइनन्। त्यस कारणले रवि लामिछाने जतिखेर पनि सहकारीको विषयमा निर्दोष थिए, निर्दोष छन् र निर्दोष सदर हुन्छ अन्तिममा आएर भनेको थिएँ है मैले।
हजुर,
त्यही कुरो आज कसरी पुष्टि हुँदैछ भने जाहेरीवालाले नै के भन्दैछ, मैले रवि लामिछानेको विरुद्ध दिएको छैन, हामीले रवि लामिछानेको बारेमा दिएको छैन, हामी रवि लामिछानेको विरुद्ध गएका होइनौँ भनेर बोल्दै गर्दा प्रष्ट भयो।
किटानी जाहेरी गरेको छैन,
अब एउटा देखियो होइन त।
प्रश्न देखियो। हजुर,
अब अर्को कुरो चाहिँ के हो भने यो सबै कुरो बुझ्दा, सबै कुरो थाहा पाउँदा आम नागरिकसम्म पुग्नु पर्ने कुरा र आम नागरिकले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने राज्य सञ्चालकले एउटा निषेधको राजनीति गर्दै गर्दाखेरि जसरी रविमाथि खनिएर, रविमाथि लागेर रासपालाई सिद्ध्याएर हामीले ठुलो उपलब्धि गऱ्यौँ भन्दै गर्दा एकचोटि झड्का लाग्दा 21 सिट गुम्यो, अबको झड्काले त्योभन्दा धेरै नगुमोस्, सत्ता सञ्चालकले सोच्नुपर्ने बेला आएको छ।
जस्तो अघि जाहेरीको कुरा गर्दा जाहेरी हाल्ने व्यक्तिले पनि थाहा छैन भनेपछि त जाहेरीवाला नि यहाँ पक्राउ पर्ने अवस्था आयो नि त। यो कसैले रासपाका कोही व्यक्तिले जस्तै निकिता पौडेलले त्यहाँ गएर उजुरी दिनुभयो भने अब त त्यही भिडियोलाई आधार गरी त पक्राउ गर्न सक्ने बाध्यता त एउटा बन्यो नि त। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
यस्तो हो, अब जाहेरीवालाले मैले जाहेरी दिएको छैन भन्दै गर्दा जाहेरीवालालाई पक्राउ पर्ने हो कि त्यहाँ जाहेरी किटानी जाहेरी जसले दिएको छ त्यसको अनुसन्धान भएर कारवाही सुरु हुने हो?
हजुर, त्यहाँ त दुईजनाको कारवाही हुनुपर्ने हो त।
बस होइन, जाहेरी नदिएका मान्छेले त किन कारवाही भोग्नु पर्यो र उसले त बोल्ने मात्रै भयो, प्रस्ट्याउने मात्रै भयो।
हजुर हजुर,
अब जाहेरी दिएको छैन भने त उसैले मुद्दा हाल्नुपर्छ
जाहेरी गर्दा जाहेरीवालालाई नै मुद्दा हाल्नुपर्ने अवस्था हो यो।
होइन, जाहेरीवालाले हो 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 बस
जाहेरीवालाले चाहिँ अब जुनलाई ल्याप्ची हान्न लायो, प्रहरी प्रशासनका को थिए त्यो बेला, त्यसलाई गर्नुपर्ने हो।
हो, उसको विरुद्ध मुद्दा हाल्नुपर्छ।
किन सर, किन मुद्दा हाल्नु पर्यो?
यस कारणले एउटा डकुमेन्ट बनाएर अर्को त ल्याप्चे लगाउन पाइन्छ त?
कृत्य गरियो भने होइन त,
गरियो भने त हाल्नु पऱ्यो नि त, देखियो नि त।
कृत्य त देखियो भन्छ नि त, त्यो जुन अहिले जाहेरीकर्ताले भनेको छ।
यदि उनीहरूले लेखिएको जाहेरीमा रवि लामिछाने नै दोषी करार गरेर हालिएको छ भने किन यहाँ बाहिर बोल्दै हिँड्छन्?
हजुर हजुर,
होइन भने उनले त फेरि मुद्दा हाल्नुपर्छ।
जस्तै अहिले यो कुरा गरिरहँदाखेरि छ नि सर, यो अहिले जाहेरीको कुरा गरिरहँदाखेरि जुन अहिले सुप्रिम सहकारीमा रवि लामिछानेलाई जुन सुप्रिम सहकारीबाट आएकै रकमको अब अपचलन गर्यो भनेर भनिएको छ।
हजुर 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 हजुर
अनि यो अपचलन गर्दाखेरि चाहिँ जुन रवि लामिछानेलाई सहकारीको सरले तपाईँले भन्नुभएको थियो, पहिले तपाईँकै साहबबाट लिएँ मैले शब्द, रविलाई सहकारीको सरले पनि छुँदैन, त्यो त तपाईँले 100% क्लियर गराइसक्नु भएको छ।
हजुर छुँदैन। हजुर हजुर
त्यसपछि उहाँलाई सहकारी पछिबाट आएर कम्पनी ऐन अनुसार पनि उनलाई चल्दैन, कम्पनी अनुसारको कानुनले लाग्दैन होइन।
हजुर।
तर उसलाई किन चाहिँ अहिले चाहिँ जुन न ऊ सञ्चालक थिए, न सहकारीका सदस्य थिए, न कहीँ सहकारीको धितो राखेर उनले रकमै लिएका छन्, तर सहकारीको महाठग चाहिँ रवि लामिछाने हो भनेर यिनीहरूले पुष्टि चाहिँ किन गरिरहेको छ?
त्यो यस्तो पुष्टि गर्न पनि उनीहरूले सकिरहेका छैनन् र पुष्टि गर्ने आधार पनि छैन।
यिनीहरूलाई किन अहिले खाउँ कि ओकालौँ भएको हो सर, निलौँ कि ओकालौँ अवस्था भएको हो?
एउटा कुरो के हो भने सहकारीका सञ्चालक नभएका मान्छेलाई पात्र खडा गर्दै गर्दा 87 अर्ब 40वटा संस्थाका विषयमा बहस गर्दै गर्दा सहकारी त धेरै छन्, पीडित त धेरै छन्। सहकारी पीडितवालाले न्याय पाए कि पाएनन्, सहकारी पीडितवालाले पैसा पाए कि पाएनन्? रवि लामिछाने थुनामा बस्यासम्म बहस होइन। अब बहस के हो भने 87 अर्बवालाहरूले पैसा पाए कि पाएनन्, बहस त्यहाँ हो। अनि रविलाई सहकारी ठग करार गर्दै गर्दा रवि पछिका दोस्रो पङ्क्तिका भनौँ न, अब किन पहिलो पङ्क्ति धेरै खाने त दोस्रो तेस्रोमा गए कि ती नातावाद र कृपावादमा छन्, दोस्रो पङ्क्तिका कतिजना जेलमा छन् र तिनीहरूबाट रकम असुलेर पीडितलाई दियो कि दिएन, पीडितले पैसा बास।
हजुर हजुर हजुर, पीडित त अहिले पनि सडकमा उत्रिरहेको अवस्था छ नि।
अब आम नागरिकको पक्षबाट बोल्ने हो भने र आम नागरिकलाई न्याय दिने हो भने सबैभन्दा पहिला सरकार कम्तीमा पनि सहकारी पीडितको पैसा फिर्ता गराऊ। कहाँबाट गराउँछौ त्यो तिम्रो विषय हो, तर नागरिकलाई न्याय दिनुपर्छ।
तर रवि लामिछानेलाई पक्रिएपछि सहकारीको सबै पैसा फिर्ता आउँछ भन्ने त अहिले त भाषा सिर्जना गरे त, सहकारीको सबै ठग चाहिँ रवि हो, रविले तिर्छ भन्ने अवस्था आयो त।
हो, आयो त, आयो त, रवि हो रहेछन् त, रवि नै हो भने रविको विरुद्ध चाहिँ छ नि उजुर हाल्नेले मैले उजुर हालेको छैन भन्थ्यो।
हजुर,
त्यस कारणले रविलाई प्रतिशोधको राजनीतिक साथसाथै निषेधको राजनीति गरिएको हो। यसले सरकार, अहिलेको सरकारलाई असर गर्छ, यो दीर्घकालीन असर हो। निषेधको राजनीति रवि जस्ता अरू रवि त जन्मेला नि त भने, रवि त
जन्मिन्छन्, निश्चय जन्मिन्छन्। यिनीहरूले गरिएको जुन रसगज 35 वर्षदेखि, अघि तपाईँकै मैले कुरा गरेँ, 35 वर्षसम्म रसगज गरेका व्यक्तिहरूको निम्ति त वाक्क भएर 21 भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति रवि जन्मिए
जन्मिए 21 भ्रष्टाचारीलाई पाखा लाउनको लागि रवि जन्मिए।
पाखा लाउनको लागि।
अर्को यसै गरी अहिलेका दुई तिहाईको दम्ब देखाउनेहरूलाई पाखा लाउनका लागि अरू रवि जन्मिन्छन्।
जस्तै हर्क जन्मिन सक्छन्, यहाँ बालेन जन्मिन सक्छन्।
त्यो हर्क जन्मिन सक्छन्, बालेन जन्मिन सक्छन्, गोपी जन्मिन सक्छन्, कुलमान जन्मिन सक्छन्, विविध जन्मिन्छन्। यिनीहरूलाई पाखा लगाउनको लागि अब अरू जन्मिन्छन्। आम स्वतन्त्र नागरिकले एक भएर यिनीहरूलाई पाखा लगाउनुपर्छ र भ्रष्टाचारीहरूलाई कालो कोठरीमा राख्ने दिन आउँछ, त्यो ल्याउनुपर्छ।
तर जनताहरू त हेर्नु त अझै पनि we love last यस्तो यस्तो समथिङ समथिङ त भनिरहेका छन् अहिले पनि, होइन? यो किन सर यो अहिलेको अलिकति कुरा गरिरहँदाखेरि जुन अहिलेको सहकारीकै कुरा गरिरहँदा सहकारीले बजेट फिर्ता पाएका छैनन्, होइन?
हजुर,
त्यसपछि 87 अर्ब खानेहरू यहाँनिर 87 अर्बको भ्रष्टाचार भएको छ भनौँ न, भ्रष्टाचार त हो नि यो त, होइन?
भ्रष्टाचार हो त्यो त झन् साङ्गठनिक रूपमा भ्रष्टाचार,
त्यो क्लियर रूपमा हेर्दा कालो धन भन्छ, साङ्गठनिक रूपमा मैले जे गरे नि हुनुपर्छ भनेर दम्ब देखाएको भ्रष्टाचार भयो यो,
नीतिगत सरकारको माताहतमा बसेर सरकारको चाहिँ
डाडु पनि खाएर भनौँ न अझ।
खाएर चाहिँ जनता ठग्ने काम गरिएको छ। त्यस्तालाई जरैदेखि उखेलेर चाहिँ जेलको कटघरामा उभ्याउनुपर्छ, लैजानुपर्छ। त्यसका लागि आम स्वतन्त्र तयार हुनुपर्छ।
जस्तै 84को कुरा गरौँ न सर, यो 84मा यिनीहरूले एकलौटी अब चाहिँ यो 1/3 2/3 पुर्याउनको निम्ति एमाले पनि लागि परेको छ, काङ्ग्रेस पनि लागि परिरहेका छन्।
हजुर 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 हजुर
अब यिनीहरूको हरकत देख्दाखेरि जनतालाई जहिले पनि शास्ति हो, केही कुरामा छैन।
हजुर
महँगाइले आकाश चुर्लुमै डुबिसकेको अवस्था छ, देश दहनीय अवस्थामा ऋणमा डुबिरहेको, चुर्लुमा डुबिरहेको अवस्था छ।
हजुर हजुर।
तर पनि यिनीहरूमा चेत चाहिँ आएन कि जनताको निम्ति गर्नुपर्छ भने चेत आएन।
सुन्नुहोस् न,
युवालाई सबै खाडी पठाउने, रेमिट्यान्स देश भर्ने, अनि त्यसपछि देशका बुढापाकाहरूलाई चाहिँ सुविधा केही नदिने, गरिब बिमारीको कारणले मर्ने, धनी नेता हुने भइरहेको अवस्था छ नि त यो त। फेरि
सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा, हामीले जरैदेखि चाहिँ केलाउनु पर्ने कुरा के हो भने, जबसम्म स्वदेशमै रोजगारीको अवसर आउँदैन, यहाँ चाहिँ आयातभन्दा निर्यातको चाहिँ अवस्था हामीले सिर्जना गर्न सक्दैनौँ, तबसम्म देशले फड्को मार्ला, नागरिकले न्याय पाउला र नागरिक चाहिँ जो आत्मनिर्भर बन्लान् भन्ने चाहिँ हामीले परिकल्पना गर्ने मात्रै हो।
के कल्पनामा सीमित हो सर?
हेर्नुहोस्, एक वर्ष सरकारले बजेट विनियोजन गर्छ, अर्को बजेट भाषणको चाहिँ तयारी हुँदै गर्छ। बजेट कति पर्सेन्ट खर्च हुन्छ? म्याक्सिमम भयो भने 30%, 70% बजेट चल्दैन। भ्रष्टाचार कति हुन्छ, देश कति घाटामा जान्छ, त्यसको लेखाजोखा छैन। त लेखाजोखा के को छ भने मेरा मान्छेले भ्रष्टाचार गरेर मुक्त पाए कि पाएन भनेको लेखाजोखा छ।
जस्तै तपाईँले कुरा गर्नुभयो अहिले बाल मन्दिरको कुरा आइरहेको छ, बाल मन्दिरको जग्गाको निम्ति कहाँ गयो, मुद्दा नलाग्ने भनेर हेर्नु त, मुद्दा नलाग्ने नै भनिदियो, नचलाउने भनिदियो, अस्ति हिजो भर्खरै आइपुग्यो, अब मुद्दा नचलाउने भने।
बस। मुद्दा नलाग्ने कस्तो खालको चाहिँ नि, बस हो, बस
तर रवि लामिछानेलाई चाहिँ किन मुद्दा चलाएको चलाइ खेपेको खेपे गरेको?
हो, होइन, नीतिगत भ्रष्टाचार भएन त्यहाँ।
यो त प्रतिशोधको राजनीति भएन सर भनेको, यो
हो, सत्तामा बसेर लुट्न पाउनुपर्छ, त्यसलाई मुद्दा चलाउनु हुँदैन, त्यस्तो हुन्छ?
भइरहेको छ त, अहिले
बस कति दिन टिक्छ भने 104 वर्ष राणा शासन टिकेन नि, जनताले नै फ्याँक्या हो नि।
टिकिरहेको छ त। ए त्यो त 100% फ्याँकेकै हो,
30 वर्षे पञ्चायती व्यवस्था जनताले फ्याँक्या हो नि। फाँसीमा झुन्डाका शहीदहरूको सपना त साकार त जनताले गरे हो नि। त्यही शहीद भए हुनबाट बचेकाहरूले अहिले देश चलाइरहेछन् नि। यिनीहरू चाहिँ जिउँदो शहीद हुन्छन्,
जिउँदै शहीद भएको अवस्था हो यो अहिले।
हुन्छ। किन भन्दा नागरिक उठेपछि यिनीहरूको केही चल्दैन, केही लाग्दैन।
हजुर
सधैँ स्प्रिङ थिचेर दबाएर राख्छु भनेर सोच्यो भने हात गलेका दिन साफ हुन्छ।
हजुर, ए भनेपछि यिनीहरूको पत्ता साफ हुने दिन नजिकै आइरहेको अवस्था हो।
अहिले सरकारले जनतालाई दबाएर शासन सत्ता हामी चलाउँछौँ भन्दै गर्दा त्यसको दिन चाहिँ राम्रो हुँदैन।
अब यही कुरा गरिरहँदा सर, यो अहिलेको 84को निम्ति मिसन 84 भनेर हिँडिरहेका रवि लामिछानेको कुरा गरेर त रवि लामिछानेलाई मुद्दाको खेपिरहेको अवस्था छ। मुद्दा पनि कहिले के कैफियत मिलेन भनेको छ, कहिले प्रतिवेदन मिलेन भनेको छ, अब कहिले चाहिँ थुन्चेक बसै मिलेन भनेको छ, कहिले हेर्दा हेर्दैमा सकियो भनिरहेको छ, रातारात गएर समातेको छ, या दास ढुङ्गाको बाटो लिएर आयो मलाई भनेको छ, मानव अधिकार हनन भयो भनी भनिरहेको छ होइन।
हजुर हजुर हजुर।
तर जनता चाहिँ धैर्यताको बाँध कहिले चाहिँ यिनीहरूको नाग्ला सर यो?
सुन्नुहोस् न, सबैभन्दा पहिला स्वतन्त्र नागरिकहरूले जति धैर्य गरेर बस्न सक्छन् नि, दलकालाई त त्यो जरुर छैन।
हजुर छैन।
हो, स्वतन्त्र नागरिक त्यति बेलासम्म धैर्य गरेर बस्छन् जबसम्म यिनीहरूको एउटा सङ्गठन मजबुत बन्दैन तबसम्म धैर्य गर्ने हुन्।
जस्तै हजुर,
जब स्वतन्त्र नागरिकको एउटा सङ्गठन बन्छ त्यसमा सबैभन्दा पहिला चाहिँ सबै स्वतन्त्र एक ठाउँमा भएर एउटा मोर्चा बन्न जरुर छ। त्यो मोर्चाले चाहिँ नि आम नागरिकलाई समेट्दै देशको आपराधिक गतिविधिमा संलग्न जस्तै भ्रष्टाचारमा लिप्त भएको सरकार र जहाँ चाहिँ भ्रष्टाचार मौलाइरहेको छ यसको अन्त्यको लागि चाहिँ खुलेर सरकार लाग्नुपर्छ, सरकारको विरुद्ध स्वतन्त्र नागरिक लाग्नुपर्छ र त्यसबाट मात्रै सम्भव हुन्छ।
तर अहिलेको भन्छ नि सर, सरकार त छैन, सरकारै छैन, बिचौलियाले चलाएको सरकार भनिरहेको छ।
त्यो त यस्तो हो, एउटा बिचौलिया छ।
काङ्ग्रेसकै नेताले भन्नुभएको नि त, काङ्ग्रेसकै महामन्त्रीले भनेको, प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुग्यो भनिरहेको अवस्था छ।
अब लाज हुनुपर्ने होइन, भ्रष्टाचारी हामीले भन्ने हो। अब कसले भन्यो?
काङ्ग्रेसकै नेताले भनिरहेको,
काङ्ग्रेसले भन्यो। को छ सरकारमा? काङ्ग्रेसै छ। भ्रष्टाचारी कसले भन्यो?
बिचौलियाले चलाएको भने हेर्नुहोस् त।
एमाले। एमाले को छ? प्रधानमन्त्री छ। भने बिचौलिया भनेको को हो र प्रधानमन्त्रीको बेडसम्म पुग्ने बिचौलियासँग अहिलेसम्म साँठगाँठमा किन सरकारमा बसिरहन्छ काङ्ग्रेस भागभन्डामा? त्यस कारणले भ्रष्टाचारी छन् त अहिलेको बिचौलियालाई चलाउनेसँग छन्, भ्रष्टाचारी जोगाएका छन् त अहिलेको सरकारले जोगाएको छ, बिचौलिया यिनीहरूसँग छन्। त्यस कारणले यिनीहरूको अन्त्यको लागि आम नागरिक एकचोटि जुर्मुराएर उठ्नुपर्छ।
त्यसो एउटै कुरालाई सर, जस्तो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो उखान टुक्काले जस्तो देश चलाउनलाई सहिलो छैन भनेर भन्नुभयो उहाँले, धेरै जस्तो उखान र स्टन्ट उहाँले नै गर्नुहुन्छ, त्यो त सबैलाई जगजाहेरकै कुरा हो।
हजुर हजुर हजुर।
उहाँले के भन्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई केन्द्रित गर्दै, रवि लामिछानेलाई केन्द्रित गर्दै एउटा निलो समुद्र थियो, एउटा निलो बाटा थियो, त्यसमा चाहिँ एउटा निलो बाटा थियो, त्यहाँ चाहिँ निलो पोखरी थियो, निलो पोखरीमा चाहिँ एउटा स्याल चाहिँ हुइँ हुइँ कराउँदै आइरहेको थियो, त्यहाँ चुर्लुम्म डुब्यो, निक्लिँदाखेरि म बाघ हुँ भन्थ्यो, एक झापड हानेको गएर थन्केर बसेको छ भने यो किन यसरी सङ्केतिक कुरामा गरिरहेको?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने हामीले आकाशलाई पनि निलो देख्छौँ नि,
हजुर
आकाशमा धेरै किसिमको चाहिँ बादलको चाहिँ बुट्टा बन्छ कि, तपाईँले त्यसलाई चाहिँ त्यो बादलको हिँड्दै गरेको दृश्यलाई चाहिँ त इमेजिन गर्नुहोस्, त्यसलाई सिंह पनि देख्नुहुन्छ, स्याल पनि देख्नुहुन्छ, बिरालो पनि देख्नुहुन्छ, सानो सानो चाहिँ
हजुर, फटाचोर पनि देख्न सकिन्छ हो त।
फटाचोर पनि देख्नुहुन्छ।
त्यो भनेको मतलब थिङ्किङ म्याचिङ छ, आफूले जे सोचेर हेऱ्यो त्यही हो।
बस बस, मैले आकाशलाई कोड गरेर तपाईँलाई क्लियर गराइदिएको छु। एकचोटि खुला आकाश भएका बेलामा, बादल दौडिरहेको बेलामा चौरमा उतानु परेर सुतेर हेर्न लगाउनुहोस्, त्यसपछि त्यसले सबै दृश्य देखाउँछ। तपाईँले जुन दृश्यले हेर्नुहुन्छ त्यसले राम्रो पनि देख्नुहुन्छ, नराम्रो पनि देख्नुहुन्छ। त्यस कारणले रवि लामिछाने स्याल र बाघ जे भए पनि आम नागरिकको मन मस्तिष्कमा बसेको पात्र हो। त्यस कारणले यस्तो रवि लामिछाने सबैभन्दा पहिला पत्रकारी जगतमा बस्दाखेरि जो मिडियाबाट दुनियाँका दुःख दर्दहरूमा चाहिँ मलम लाउँदै बसे, विदेशमा अलपत्र परेकालाई उद्धार गरेर बसे, स्वदेशबाट विदेश जानेहरूलाई चाहिँ नि हरेक बाटाबाट चाहिँ नि सहयोगको भूमिका निर्वाह गरेर चाहिँ नि यहीँ थोरै रोक्ने प्रयास गरेर बसे।
कसरी बसे सर रवि लामिछाने, कसरी बसे यो अन्तिम समयमा? त्यो त त्यो जगजाहेर छ।
त्यसपछि मिडिया मार्फत केही नागरिकलाई सचेत बनाउँदै बसे, जो यी अहिले सबै कुराहरू हामीले सुन्न पाएका छौँ, बोल्न पाएका छौँ र भन्न पाएका छौँ नि।
हजुर,
रवि लामिछानेले भनेका थिएनन् भने, सार्वजनिक गरेका थिएनन् भने, मिडियाबाजी गरेका थिएनन् भने संसदमा काङ्ग्रेस एमाले एकले अर्कालाई पोलापोल गर्ने थिएन। त्यो काम कसले गर्यो, मिडियाबाजी कसले गर्यो भन्दा रविले सुरु गरे।
रविले सुरु गरे,
त्यस कारणले भ्रष्टाचारको जग खोलिदिने काम त कसले गरे?
रवि लामिछानेले गरे भन्छ त सिधै।
बस
उहाँले त सिधै भन्नुभयो भ्रष्टाचारीहरूलाई त टुडी खेलमा ल्याएर उडी उडी नाकको डाँडै भाँच्ने गरे भन्नुभयो उहाँले।
हो, त्यो दिन आउँछ। रविलाई अहिले निषेधको राजनीति गर्दै गर्दा र रविलाई अहिले जेलमा थुन्दै गर्दा, झुट्टा मुद्दामा चाहिँ फसाउन खोज्दै गर्दा नेल्सन मण्डेलाले धेरै वर्ष जेल जीवन बिताए, तर आफ्नो अस्तित्व जोगाएर त निक्ले नि त।
निक्लिए। कति वर्ष राखेर बाघलाई पनि कति वर्ष खोरमा गर्नु, शिकार गर्न त छोड्दैन होला, बिर्सिँदैन होला।
कति वर्ष थुन्ने होइन, आयु त यही 4 वर्ष हो, फेरि नवीकरण भएछ भने अर्को आउने 5 वर्ष हो।
हजुर हजुर
तर यिनीहरूलाई 7 सालबाट 46 साल आउँदा कति वर्ष लागेको थियो? रविलाई त के भएछ र नि, अहिले 1 वर्ष हुँदैछ,
हजुर भयो, हुँदैछ हुँदैछ।
निषेध गर्न लागे त 1 वर्ष हुँदैछ, बाँकी त धेरै वर्ष छ। त्यस कारणले त्यसरी आत्तिनु पर्दैन। रवि जीवनै जेलमा सिधिँदैनन्। रवि आएपछि, रवि जस्ता जन्मिएपछि यिनीहरूको भविष्य छैन।
यही कुरा गरेँ सर, जस्तो नि
ढिलो चाँडो यिनीहरूले मर्ने बेला पनि जेल बसेर मर्ने हो।
हुन त घुमिफिरी रुम्जा टार भने जस्तै हो होइन, जताबाट गए पनि ठोकिने केन्द्रबिन्दु।
अहिले रविलाई हाले, रविकाले यिनीलाई हाल्छन्, यिनी जेल जान्छन्।
तर रविलाई चाहिँ हेर्नु सर, सहकारीको महाठग चाहिँ किन भनिरहेका छन्?
रविलाई सहकारीको महाठग भन्नुको पछाडि के छ भने काङ्ग्रेस एमालेका नेता कार्यकर्ता जोगाउनु छ, पात्र को खडा गर्ने त भने न प्रमोदलाई खडा गरेर हुने न मलाई खडा गरेर हुने, खडा त एउटा नै गर्नु पर्यो। अहिले है सबैभन्दा चल्दो पुर्दो रवि छ, रविलाई गरिदिउँ।
रविलाई गर्नुको रहस्य चाहिँ किन सर यो फेरि
रविलाई गर्नुको रहस्य, रविसँग 21 सिट छ,
21 भ्रष्टाचारी क्याप्चर गरेर आएछ,
भ्रष्टाचारीलाई बाइपास गरेको छ।
बाइपास गरेर त क्याप्चर गरे नि त होइन।
भ्रष्टाचारीलाई बाइपास गरेर संसदमा खबरदार गर्ने एउटा जत्था खडा गरेको छ। आज हेर्नुहोस्, संसदमा बोलिन्छ भने हरेक पटक काङ्ग्रेसले बोल्छ रविलाई अन्याय भयो भनेर बोल्छ, मधेसवादीले बोल्छ रविलाई अन्याय भयो भनेर बोल्छ, रासपाले त बोल्ने नै भयो रविलाई अन्याय भयो भनेर बोल्छ, माओवादीले बोल्छ रविलाई अन्याय भयो भनेर बोल्छ।
माओवादीले नै बोलिरह,
भनेपछि रविलाई अन्याय भयो भनेर बोल्ने कति छन्? त्यति हुँदाखेरि पनि काङ्ग्रेस र एमाले किन बोल्दैन?
कानमा तेल किन हालेको अरे? एमाले र काङ्ग्रेस किन कानमा तेल हालेर बस्यो त सर?
कुरो के छ भने अझै यहाँभित्रका चाहिँ नि ती छुटेपुटेका भ्रष्टाचारहरू मिलाउनु छ।
ए जस्तै अब तपाईँले भन्नुभयो बाल मन्दिरको केस कहाँ गयो,
गिरिबन्धु थियो, बाल मन्दिर, गिरिबन्धु छ, बाल मन्दिर छ, बाँसबारी अस्ति गयो, अहिले बाल मन्दिरको कुरो भयो, अब बिस्तार बिस्तार गिरिबन्धु जाला, त्यसपछि चाहिँ ऊ बालुवाटार, टेरामक्स छ, वाइट बडी छ, अब यो नयाँ पोखरा जन्मिया छ, अब भैरवा जन्मेला,
टेरामक्सको कुरा आयो, टेरामक्स छ, वाइट बडी छ, अस्ति भर पोखराको आयो फेरि अर्को भैरवा त हेर्नुहोस् त्यो सुक्यो, अवस्था सुक्यो।
आउँछ बिस्तार बिस्तार आउँछ नि त, सधैँ कहाँ सुक्छ? तपाईँ
रवि आउनु पर्ने हो सर यो, अब रवि नै आउनु पर्ने हो। 25वटा फाइल त रविले खोल्छु भन्दाखेरि हेर्नुहोस् त अहिले सरकारले, जुन सरकारमा बसिरहेका प्रधानमन्त्रीले भन्नुभयो भित्र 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 रविले हामीलाई त बुझो खालिसेछ,
रवि पटक पटक छ नि संसदमा, खोइ गिरिबन्धु, खोइ वाइट बडी, खोइ टेरामक्स, खोइ भुटानी, खोइ एनसेल खोइ भन्ने गगन थापा खोइ,
एनसिएल खोइ मसँग त सेतो फाइल छ भन्नु भएको थियो तपाईँले।
गगन थापा खोइ। यसको मतलब के हो भने जसले, मैले त सर्पको खुट्टा देखेको छैन, सर्पको खुट्टा त्यसले देख्छ जो जो नजिकै गएर बसेर देख्छ। त्यस्तै भ्रष्टाचार त्यसले देखेको थियो जो भ्रष्टाचारमै मुछिएको थियो।
सर हामी अन्तिममा छौँ।
हजुर,
रवि लामिछानेको अब यो केस सर्वोच्चलाई जस्तै तपाईँले भन्नुभयो जाहेरी खडा गर्ने व्यक्तिहरूलाई पनि त्यहाँनिर कसैले निवेदन हाल्यो भने जाहेरी पनि धमाधम पक्रिने अवस्था छ होइन, किनभने जाहेरी खडा गर्ने व्यक्ति, लेखाउने ल्याप्चे हान्ने व्यक्ति पनि यहाँनिर सम्मिलित भएको छ भन्ने कुरा गरेको छ।
हो,
यसले गर्दा रवि लामिछानेको केसले अझ फितलो बनाउँदै गएको हो अवस्था।
सुन्नु न, मैले त सुरुदेखि भनेको छु रवि लामिछानेलाई प्रतिशोधको राजनीति जसरी गरियो र दबाब र प्रभावमा परेन भने न्यायालयबाट रविले न्याय पाउँछन्, न्यायबाट उनी चाहिँ उन्मुक्त भएर आउँछन्, मुक्त हुन्छन्, सकियो। अहिले जुन उन्मुक्तिको राजनीति मुक्त हुन्छन्, सकियो।
हस् सर, समय र संवादको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।